This program is brought to you by Gujwal Biotech Private Limited.
नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्रसहित सुरु गरिएको कार्यक्रम सहयात्रा मुलुकको आर्थिक विकास अभियानलाई गति दिन केन्द्रित छ। सञ्चार माध्यम मार्फत देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको लागि रचनात्मक भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हेतुसहित सञ्चालित टेलिभिजन कार्यक्रम हो सहयात्रा। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने उद्देश्यका साथ चन्दा प्रोडक्सनद्वारा सञ्चालित कार्यक्रम सहयात्रा मार्फत देश विदेशमा रहेका सरोकारवालाहरूलाई विकास सँगसँगै समसामयिक विषयवस्तुमा ध्यानाकर्षण गराउँदै आएका छौँ। उदाहरणीय कार्य गर्ने सङ्घ, संस्था र व्यक्तिलाई प्रोत्साहन गर्ने तथा विकृति विसङ्गतिलाई निराकरण गर्न सहयात्राले सशक्त भूमिका निर्वाह गर्नेछ। साथमा मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद पनि प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कार्यक्रममा अब पालो सहयात्रा संवादको। भनिन्छ सेवा नै धर्म हो। जसले सामाजिक सेवामा आफ्नो केही समय अर्पण गर्दछ, वास्तवमा उसको जीवनले सार्थकता प्राप्ति गर्दछ। हो, यस्तै एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ गैरआवासीय नेपाली एवं समाजसेवी हेम पाठक, जसले नेपालमा प्रत्येक वर्ष विभिन्न क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आउनुभएका व्यक्तित्वहरूलाई सम्मान, हौसला प्रदान गर्ने जस्ता सराहनीय कार्य गर्दै आउनुभएको छ। साथै उहाँले नेपालमा लामो समयदेखि भ्रष्टाचार विरुद्ध अभिव्यक्ति अभियान कार्यक्रम मार्फत समाजलाई सुसूचित गराउने उद्देश्य बमोजिम यस्ता धेरै उल्लेखनीय कार्य गर्दै आउनु भएको छ। उहाँबाट हामी सबैले पनि पाठ सिक्नुपर्छ। यस्ता समाजसेवी कर्मठ व्यक्तित्वसँग अझ धेरै संवाद गर्ने जमर्को आजको बसाइमा गरेका छौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा हामीले समाजसेवी एवं जसले नेपालमा मात्रै नभएर आफू बसोबास गरेको देश अमेरिका, त्यहाँ छरिएर रहेका नेपालीहरूलाई पनि उनीहरूको जीवनस्तर र उनीहरूको वृद्धि विकासमा विभिन्न योगदान दिने व्यक्तित्वहरूलाई समर्थन र संरक्षण गर्दै आउनुभएको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद चन्दाजी।
नेपाल कहिले आउनुभयो यहाँ?
नेपाल म 10 दिन पहिला आएको।
तपाईँ नेपालमा स्थापित भइसक्नुभएका व्यक्ति एकाएक अमेरिकामा नै स्थायी बसोबास गर्न थाल्नुभयो नि?
अब स्थापित त भन्नु मिलेन, नेपालमा खाना बस्ने व्यवस्था थियो, तर अब अचानक अब अमेरिका जाने परिस्थिति आइलाग्यो।
हजुर।
अनि मेरो दुईटा छोरी र श्रीमती र म, हामी चारैजना अमेरिका गयौँ। त्यो परिस्थिति बसको कुरा हो, परिस्थितिजन्य कुरा हो यो। रहरले मात्रै हुँदो रहेछ चन्दाजी सबै कुरा।
हजुर हजुर हजुर।
रहर त यहीँ बस्नै थियो, नेपालमा बस्नु नै थियो रहर त, तर परिस्थिति त्यहाँ जानुपर्ने भयो।
अमेरिकामा खास के व्यवसाय गर्नुहुन्छ यहाँ?
अमेरिकामा अहिले हामी त्यहाँ कन्भिनियन्स स्टोरको व्यवसाय गर्छौँ। त्यहाँ ग्यास स्टेसन भन्छ होइन, र अलिकति फराकिलो शब्दमा भन्ने हो भने कन्भिनियन्स स्टोरको बिजनेस हामी त्यहाँ सानोतिनो व्यापार गरेर बसेका छौँ हामी।
तपाईँले अमेरिकामा पनि आफूले बसोबास गरेको क्षेत्रमा जुन छरिएर रहेका नेपालीहरू छन् उनीहरूको जीवनस्तर र वृद्धि विकासमा त्यसको लागि पनि योगदान दिँदै आउनुभएको छ। त्यहाँ रहेका नेपालीहरूको जीवनस्तर कस्तो छ अहिले?
अमेरिकामा रहेका नेपालीहरूको जीवनस्तर अरू भागमा बसेका, अरू देशमा बसेका नेपालीहरूको भन्दा अलि राम्रो हुन्छ। किनभने पहिलो कुरो त्यहाँ त राज्यले नै डिस्क्रिमिनेसन गर्दैन कि यो कुन देशबाट आएको नागरिक हो भनेर। जबसम्म त्यहाँ बसेका कुनै पनि व्यक्तिले, विश्वका कोही पनि नागरिकले त्यहाँको कानुन विपरीत काम गर्दैनन् र क्राइम गर्दैनन्, तिनीहरूले कुनै पनि खालको सुविधा उपभोग गरेर बस्न पाउँछन्।
हजुर।
त्यसकारण मलाई लाग्छ हाम्रो नेपालीहरूको सन्दर्भमा कुरा गर्दा त्यहाँका प्राय सबै नेपालीहरूको जीवनस्तर राम्रो छ।
यहाँको लामो समयसम्मको अनुभव, नेपालको बसाई र अमेरिकाको बसाई, यो बीचमा के भिन्नता पाउनुभयो?
नेपाल र अमेरिकाको बसाइको भिन्नता भनेको अमेरिकामा काम पाउँछ र श्रमको कामको मूल्य छ त्यसमा र कामलाई इज्जत गरिन्छ। नेपालमा अलिक कम काम पाइन्छ, त्यही भएरै धेरै नेपाली युवाहरू विदेशिन बाध्य भइरहेका छन्। एउटा नेपालको अहिलेको हामीले भन्नुपर्दा नेपालको अलिकति नराम्रो पक्ष यो हो, किनभने सबैले काम पाउँदैन र कामको खोजीमा संसारभरि छरिएर हामी गइरहेका छौँ।
हजुर।
श्रमको मूल्य छ अनि श्रमको मान्यता पनि छ त्यहाँ र श्रमलाई सबैले इज्जत पनि दिन्छ त्यहाँ।
हजुर।
फरक यति मात्रै हो, अरू त सबै उस्तै उस्तै हो।
पछिल्लो समय युवा शक्तिहरू विदेश पलायन भएको यो धेरै बढेको छ होइन?
हजुर हजुर
त्यस्तै गरी स्वर्गको देश, सपनाको देश भनिन्छ अमेरिका।
हजुर
युवा शक्तिहरू पनि अहिले अमेरिका पलायन एकदमै तीव्र रूपमा भएको देखिन्छ।
हजुर।
अघि पनि भनिसक्नुभयो त्यहाँ श्रमको मूल्य हुन्छ, कामको कमी छैन भन्नुभयो। कति सहज छ वास्तविक जीवन त्यहाँ जिउनको लागि?
अरू ठाउँमा कतिको सहज छ मलाई धेरै थाहा छैन।
हजुर।
मैले नेपाल र अमेरिकाको तुलना गरौँ, किनभने दुईवटा ठाउँमा म बसेर दुई ठाउँमा काम गरिसकेको मान्छे हो म। सहज यहाँभन्दा तुलनात्मक रूपमा अमेरिकामा अलिक सहज छ, किनभने काम गर्ने बित्तिकै पैसा पाइन्छ अनि काम पनि पाइन्छ। अनि काम पाउनु अनि काम पाएपछि त्यसको मूल्य पाउनु भनेपछि त्यहाँबाट पैसा पनि भयो नि। अनि काम गर्नलाई काम छ अनि काम गरिसकेपछि पैसा पाइन्छ भनेपछि त हामीले अरू कुराहरू त हाम्रो बिचका कुरा हो नि ती।
जीवन निर्वाहलाई सहज भयो। हजुर। अर्कोतर्फ आउँ तपाईँको सामाजिक संस्थातर्फ।
हजुर
सामाजिक कार्य गर्नका लागि नै हेमसरिता पाठक प्रतिष्ठान संस्था स्थापना गर्नुभएको हो।
हजुर, सामाजिक काम गर्नकै लागि
यो संस्थाले हरेक वर्ष तपाईँहरू आफै नेपालमै आएर विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्ने हौसला प्रदान गर्दै आउनु भएको छ।
हामीले सुरु गरेको 4 वर्ष यो।
हजुर।
हाम्रो जम्मा यसले सार्थकता पाउनलाई 15 वर्ष लाग्छ भनेर सुरु गरे हामीले। यो सुरु गर्ने बित्तिकै जस्तो हामीले आज मकै छर्यौँ भने मकै पनि त हामी हप्ता दिनभित्रमा त पाक्दैन नि त। मकै पाक्नलाई पनि एउटा समय हुन्छ, 6 महिनाभित्र मात्रै त्यो मकै हामी किसानले बाली भित्राउन सक्छ।
हजुर।
त्यस्तै कुनै पनि काम सुरु गरिसके पछाडि यसको फल भोलि नै पाइन्छ भनेर त्यो आस गर्नु हुँदैन। हामीले पनि यसको फलको आस 15 वर्षपछि मात्रै पाउँछौँ भन्ने आस गरेका छौँ हामीले।
यसले त्यस्ता तपाईँहरूको यो सम्मानले, तपाईँहरूको यो हौसलाले त्यस्ता व्यक्तित्वहरूको वृद्धि विकास र स्तरोन्नतिमा थप मलजल गर्नेछ।
उहाँहरूको व्यक्ति विकासमा सामान्य मलजल त गर्छ नै, किनभने उहाँले अन्तर्राष्ट्रिय स्तरको सम्मान पनि पाउनुहुन्छ।
हजुर।
समाजमा सम्मान पाउनु भनेको सबै 100% मान्छेले सम्मान पाउँदैन। जो मान्छेले सामाजिक काम गर्दा अथवा अरू कुनै काम गर्दा आफ्नो क्षेत्रबाट विशिष्टता हासिल गरेको हुन्छ त्यसले मात्रै सम्मान पाउने हो। त्यस कारण हामीले सम्मान दिएको व्यक्ति समाजमा त्यो क्षेत्रमा काम गर्ने अरूभन्दा अलिकति भिन्न हो भन्ने उहाँहरूको पहिचान हुन्छ। त्यसले गर्दा उहाँको वृद्धि विकासलाई केही थप पुग्छ। अर्को कुरो हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। पुरस्कार पनि राम्रै राशिको छ। अब उदाहरणको निमित्त अब यहाँ पनि जर्नालिजममा काम गर्नुभएको मान्छे, एउटा पत्रकारलाई हामीले वर्षको $3000 पुरस्कार दिन्छौँ।
हजुर, हजुर।
$3000 भनेको टेन्टेटिभली झन्डै यहाँको अहिलेको रेट अनुसार 3 लाखको हाराहारीमा आउँछ। 3 लाख रुपियाँ अरू काम गर्दा गर्दै अतिरिक्त पैसा एकजना कोही व्यक्तिले पाउँछ भने त्यो त अतिरिक्त आम्दानी भयो नि त्यो। र यो कारणले गर्दा उहाँहरूले चाहिँ हाम्रो अभियानमा लाग्नलाई उहाँहरूलाई प्रेरणा मिल्छ भन्ने हिसाबले हामीले सुरु गरेको।
हजुर।
यो भइरहँदाखेरि के हुन्छ भने हाम्रो 15 वर्ष टार्गेट भन्यौँ नि, हरेक वर्ष हामी 3 जना पत्रकारलाई, 2 जना गायकलाई र 1 जना साहित्यकारलाई पुरस्कार र सम्मान गर्छौँ हामी। आज सम्मान प्राप्त गरेको पत्रकारले 15 वर्षभरिमा त वर्षमा दुईटा मात्रै भए पनि भ्रष्टाचारको समाचार त लेख्छ नि, किन मैले त यसरी सम्मानित भएको छु, त्यो सम्मानलाई स्मरण गराइराख्न पनि त्यो काम त उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो।
जस्तो गायकै कुरा गरौँ, उहाँहरूले एक ठाउँमा बसेर भ्रष्टाचार विरोधी गीत गाउन थाल्नुभयो भने तपाईँको मन पग्लिन्छ कि पग्लिँदैन?
अवश्य।
भ्रष्टाचार नगर्नेदेखि बाहेक लाखौँ मान्छेलाई एक ठाउँमा जम्मा गरेर प्रतिष्ठित कलाकारहरूले भ्रष्टाचारको विरोधमा आवाज बुलन्द गर्न थाल्नुभयो भने सारा मानिसहरू सूचना प्रभाव हुन्छ, सारा मान्छेलाई थाहा हुन्छ नि, सारा नेपालीलाई थाहा हुन्छ नि।
सूचना प्रवाह हुन्छ। हजुर।
अनि भ्रष्टाचार गर्दा, भ्रष्टाचारीको कारणले गर्दा देशमा कति नोक्सानी भइरहेको छ, त्यो नोक्सानीले गर्दा कति क्षति पुगेको छ आम नेपालीहरूलाई। एउटा गरिबको बच्चाले स्कुलमा गएर पढ्न पाउने अधिकार एउटा भ्रष्टाचारीको कारणले गर्दा लुटिएको छ, छिनिएको छ भन्ने सूचना त जनतालाई दिनु पर्यो नि। त्यो दिन त कसले सक्छ भन्दा पत्रकारले सक्छ, कलाकारले सक्छ, साहित्यकारले सक्छ।
साहित्यकारले सक्छ।
किनभने यो भनेको पब्लिक फिगर हो। यिनीहरूले बोलेको, लेखेको, गाएको सबै कुराहरू पब्लिकले पढ्छ, सुन्छ र पढ्छ। यसरी सूचना प्रवाह गर्नको निमित्त हामीले यो पुरस्कार र सम्मानको व्यवस्था गरेका हो चन्दाजी।
हजुर।
अनि अर्को कुरो, यसरी पुरस्कार र सम्मानको व्यवस्था गरेर जनतालाई सुसूचित गरौँ हामीले।
यतातर्फ हामी आउँला।
हजुर
तपाईँहरूले शैक्षिक क्षेत्रमा हालै मात्र वज्रबाराही गाउँ विकास क्षेत्रमा निम्न वर्गका बालबालिकाको पठन पाठनका लागि ठुलो रूपमा धनराशि खर्च गरेर एउटा स्कुल पनि बनाइसक्नु भएको छ। यसको काम सकिसकेको छ।
हजुर हजुर हजुर।
अब पठन पाठन कहिलेबाट सुरु हुन्छ?
पठन पाठन रियल्ली त्यो स्कुल सरकारी स्कुल हो। त्यो त्यहाँ विभिन्न कारणले गर्दा त्यो स्कुल बन्द हुन लागिसकेको थियो।
हजुर।
अनि हामीले एउटा यो खालको स्कुल स्थापना गरेर बच्चाहरूलाई पढाएर उनीहरूलाई युवा जनशक्तिको रूपमा उत्पादन गर्ने हाम्रो अठोट थियो।
हजुर।
वास्तवमा हाम्रो अठोट पहिला के थियो भने चन्दाजी, 100जना मात्रै बच्चाहरू विभिन्न स्कुलमा, विभिन्न बोर्डिङ स्कुलमा जहाँ हाम्रो पढाइ हुन्छ त्यहाँ पठाएर त्यो स्कुललाई तिर्नुपर्ने किताबको पैसा, कापीको पैसा, फिसको पैसा, बस त्यो ट्रान्सपोर्टेसनको पैसा तिरिदिएर 100जना बच्चा हामीले रेगुलर पढाउने हाम्रो टार्गेट थियो।
हजुर।
र त्यही 100जना बच्चालाई हामीले युवा जनशक्ति उत्पादन गर्ने भनेर हामीले सोचाइराखेका थियौँ। तर 2 वर्षभित्रमा हामीले के महसुस गऱ्यौँ भने त्यो 100जना बच्चालाई पढाउँदा जति पैसा हामीले विभिन्न स्कुललाई फिस तिर्नु पर्थ्यो त्यो पैसाले हामीले हाम्रै भौतिक पूर्वाधारयुक्त एउटा ठाउँ मात्रै पायौँ भने, यसको मतलब जग्गा मात्रै पायौँ भने हामी 500जना बच्चा पढाउन सक्ने रहेछौँ त्यही पैसाले।
ओहो।
भनेपछि 100 गरिबको उद्धार गर्ने कि 500को गर्ने त? तपाईँ के रोज्नुहुन्छ भन्नुहोस् त?
500को गर्ने।
तपाईँ 500को रोज्नुहुन्छ नि, हामीले पनि त्यही रोज्यौँ कि हामीले 500लाई गर्नुपर्छ भन्ने रोज्यौँ।
देशभरिका बालबालिकाहरू यो स्कुलमा पढ्न सक्छन्।
हामीले एडप्ट गरेर अहिले मावि लेभलको पढाइ पनि सुरु गरिसक्यौँ हामीले। अब त्यो सुरु गरेर त्यो विद्यालय मात्रै चलाउँदा त त्यही गाउँका 200-300 मात्रै बच्चा पढ्छन्। त्यसले त हाम्रो त युवा जनशक्ति उत्पादन गरेर देशलाई नै आमूल परिवर्तन गर्ने लक्ष्यमा त त्यो युवा इनफ हुँदैन, किनभने त्यो काठमाडौँको मात्रै बच्चा हुन्छ त्यहाँ त।
हुँदैन।
त्यस कारण हाम्रो टार्गेट भनेको युवा जनशक्ति यो हिसाबको निर्माण होस् ताकि सबै जिल्लामा गएर आफ्नो ठाउँमा भोलि गएर उसले काम गर्न पनि सकोस्। हामीले
तपाईँहरूको पहलले गरिबी, अशिक्षालाई यो जुन व्याप्त रूपमा छ यसलाई न्यूनीकरण गर्नेछ।
हजुर न्यूनीकरण गर्ने
साथै जब मान्छेहरू स्वत शिक्षित हुन्छ, भ्रष्टाचारलाई निर्मूल पार्न त कुनै गाह्रो कुरा भएन।
एकदमै जब मान्छे शिक्षित भइसक्छ र युवाहरूमा त्यो खालको इच्छा शक्ति हुन्छ अनि मात्रै भ्रष्टाचार निर्मूल हुन्छ।
तपाईँहरूको यो आगामी ज्येष्ठ 10 गते भ्रष्टाचार अभियान सम्बन्धी निर्मूल पार्ने जुन एउटा कार्यक्रम नै आयोजना गर्दै हुनुहुँदो रहेछ, ग्रामीण क्षेत्रका बासिन्दाहरूले पनि बुझ्ने भाषामा यसको यो अरू पहलहरू के के गर्दै हुनुहुन्छ विस्तारमा?
हामीले अहिले एक्चुअली हामी बाहिर बसेको हुनाले यहाँ जति गर्नुपर्ने हो त्यति सकिरहेका छैनौँ, किनभने हरेक महिना हामीले यो खालको जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्थ्यो, यहाँ र्यालीहरू गर्नुपर्थ्यो, विभिन्न ठाउँमा हामीले तयार गरेका एल्बमहरूको गीतहरूको आयोजना गर्नुपर्थ्यो हामीले, त्यो हामीले सकिरहेका छैनौँ।
हजुर।
अब अझै एक दुई वर्ष यसरी नै स्लो मोसनमा जान्छ यो वर्षभित्रमा।
तपाईँहरूले नेपालमा गरिने यो कार्य त छँदैछ, जुन अमेरिकामा प्रस्थान गर्ने जुन नेपालीहरू छन्, जुन भ्रष्ट छन् भन्ने यहाँहरूलाई अवगत हुन्छ, प्रत्येक नेपालीहरूलाई स्वागत गर्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूले थाहा पाएसम्म मैले पनि यो बाहिर समाचार माध्यममा पत्र पत्रिकामा पढ्न पाएको, जो भ्रष्ट छन् भन्ने व्यक्तिहरू तपाईँमा अवगत हुन्छ, उहाँहरूलाई सम्मान नै गर्नु हुँदैन रे है?
हजुर। मैले चाहिँ साथीहरूलाई के अनुरोध गर्न थालेको छु भने अहिले मैले यहाँ मात्रै होइन, अमेरिकामा पनि विभिन्न ठाउँमा विभिन्न त्यहाँको सामाजिक संस्थाहरूले सञ्चालन गरेको कार्यक्रममा गएर अब जो नेपालीहरू भ्रष्टाचारी छैनन् उहाँहरूलाई मात्रै अमेरिका आउँदा हामीले उहाँहरूलाई सम्मान गरौँ, स्वागत गरौँ र भ्रष्टाचारीलाई हामीले इग्नोर गरौँ यहाँ आए पनि।
हजुर।
र इग्नोर मात्रै होइन, यहाँ आउनलाई भिसै नदिउँ भनेर हामीले अमेरिकन सरकारलाई रिक्वेस्ट गरौँ हामी।
विदेशमा बस्ने गैर आवासीय नेपालीहरू नेपालमा आएर लगानी गर्ने हल्ला गरेको खुबै सुनिन्छ नि।
हजुर, यहाँहरूले पनि सुनेको हो, मैले पनि सुनेको हो होइन, म पनि अहिले गैर आवासीय नै हो, तर यो हल्ला चलेको धेरै भयो।
हजुर हजुर।
खै मैले धेरै लगानी गरेको चाहिँ देखेको छैन।
यहाँ पनि
त्यसकारण म सबै साथीहरूलाई लगानी गर्न अनुरोध चाहिँ गर्छु।
यहाँले पनि नेपालमा कुनै व्यावसायिक लगानी गर्ने सोचमा हुनुहुन्छ?
म छैन अहिले, म विशुद्ध नेपालमा मेरो आउँदाका दिनदेखि फर्किँदाको दिनसम्म मेरो लगानी हुन्छ, तर समाज सेवामा हुन्छ।
तपाईँहरूको फ्यामिलीको पनि धेरै सपोर्ट छ यसमा?
100% 100% एकदमै। मेरो श्रीमती र दुईवटा छोरीहरू मसँग बस्छन्।
हजुर।
मेरो दुईवटा छोरी अहिले त्यो गाउँको तामाङ बस्तीमा यहाँबाट मोटरसाइकलमा गएर दिनपछि पढाइरहेका छन् उनीहरू त्यहीँ। त उनीहरूको पूर्ण साथ छ मलाई परिवारको। त्यति मात्रै होइन, जो परिवार मेरो नेपालमा हुनुहुन्छ कोही पनि हामी धनी छैनौँ, सामान्य खान पुग्ने व्यवस्था मात्रै छ हाम्रो सबै। मेरो दाजुभाइ दिदीबहिनीको उहाँहरूको पनि फुल सपोर्ट छ यसमा, मेरा आफन्तहरूको फुल सपोर्ट छ, अनि मेरा साथीभाइको त यति धेरै ठुलो सपोर्ट छ, साध्य नै छैन। अब तपाईँ कल्पना गर्नुहोस् न चन्दाजी, यहाँबाट कुनै कार्यक्रममा कसैलाई निम्ता गरौँ भने म भ्याउँदिनँ होला भन्छ, हामी यहीँ भन्छौँ नि।
हो हो।
अहिले अमेरिकाबाट मसँग यो कार्यक्रम भ्याउन 30 जना साथीहरू आउँदै हुनुहुन्छ, यो कार्यक्रममा भाग लिनलाई मात्रै। त्यो सपोर्ट हो नि त। भनेपछि साथीहरूको त्यस्तो सहयोग छ मलाई, सबैको सहयोग छ। किनभने किन हो थाहा छैन, मलाई सहयोग छ, परिवारको मात्रै होइन, मेरो नातेदारको सहयोग छ, साथीभाइको सहयोग छ, तपाईँको सहयोग हो अब यो चाहिँ।
हजुर।
किनभने यो तपाईँले सहयोग नगरेको भए
जसले यति उदाहरणीय कार्य गर्छ हामीले त थोरै सपोर्ट गर्नु भनेको त यसमा त तपाईँले जति गर्नुभएको छ त्यो त जति भने पनि कमै हुन्छ हामीले गरेको त।
मलाई त त्यस्तो लाग्दैन,
ठिकै। अन्त्यमा तपाईँबाट त हामीले धेरै पाठ सिक्न जरुरी छ, सिक्दैछौँ र सिक्छौँ पनि। आफूले कमाएको घाँसबाट थोरै भए पनि काटेर समाजसेवामा अर्पण गर्नुभएको छ। आफूले कमाएको यो रकम समाजसेवामा खर्चिन पाउँदा र हौसला प्रदान गर्न पाउँदा कतिको चरम आनन्दको अनुभूति हुन्छ?
एकदमै लाग्छ मलाई। मलाई यति धेरै आनन्द लाग्छ कि यो चाहिँ मेरो मन्दिर हो भन्ने सम्झिन्छु। जुन फिल्डमा हामीले काम गरेका छौँ त्यसलाई म मन्दिर सम्झिन्छु।
हजुर।
मैले धेरैजनालाई त्यो कन्भिन्स गर्न सुरु।
यस्तो सद्बुद्धि सबैमा आओस्। यहाँको धेरै कुराहरू सुन्ने जान्ने एकदमै इच्छा हुँदा हुँदै पनि समयको पाबन्दी छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा चन्दाजी मार्फत र तपाईँको यो महत्त्वपूर्ण एकदम पपुलर कार्यक्रम मार्फत म नेपालमा बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वभरि बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यदि नेपाललाई हामीले बनाउने हो भने यहाँ रहेको व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। यसको निमित्त हामीले आफ्नो आफ्नो ठाउँबाट बुझौँ र आवाज निकाल्न सुरु गरौँ यसको विरुद्धमा। म यही भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति अमूल्य विचारहरू राखिदिनु भयो, हामी यहाँ धेरै आभारी छौँ।
Thank you चन्दाजी। यहाँलाई पनि मलाई यो यहाँको यो पपुलर कार्यक्रम मार्फत मेरो आफ्नो दृष्टिकोण सार्वजनिक गर्ने अरू साथीहरूको माझमा पुर्याउन जुन मौका प्रदान गर्नुभयो त्यसको निमित्त चन्दाजी मार्फत यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, सहयात्रा संवादपछि अबको क्रममा बेला भएको छ ब्रेकको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामा रहनेछ। हामीसँग अझै गहकिला खुराक बाँकी नै छन्, हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ सहयात्रामा। हामीले कार्यक्रममा विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समसामयिक गतिविधि लगायत विकास अनि पर्यटकीय गतिविधिलाई पनि स्थान दिँदै आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय विश्वभर हवाई दुर्घटनाहरू बढिरहेका छन्। विश्वभर हवाई दुर्घटनाका खबर आइरहेका बेला ताइवानमा गत 25 अप्रिलमा यस्तै एक हवाई दुर्घटना भयो। उत्तरी ताइवानको एक तीन तले भवनमा सैन्य हेलिकप्टर ठोकिँदा भएको दुर्घटनामा दुईजना पाइलट घाइते भए। केही समय अघि मात्रै अमेरिकाबाट भित्राइएको उक्त हेलिकप्टर दुर्घटनाले ताइवानी अधिकारीलाई चिन्तित बनाएको छ। चर्चा गर्दैछौँ अबको खण्डमा।
उत्तरी ताइवानको एक तीनतले भवनमा एक सैन्य हेलिकप्टर ठोकिँदा भएको दुर्घटनामा दुईजना पाइलट घाइते भएका छन्। दुर्घटनाबाट अन्य क्षति भने नभएको बताइएको छ। केही समय अघि मात्रै अमेरिकाबाट भित्राइएको उक्त सैन्य हेलिकप्टर दुर्घटनाले ताइवानी अधिकारीलाई चिन्तित बनाएको छ। घाइते पाइलटहरूलाई उपचारका लागि सैन्य अस्पतालमा भर्ना गरिएको सैन्य अधिकारीले जनाएका छन्। ताइवानले गत वर्षको नोभेम्बरमा AH-64E helicopter अमेरिकाबाट भित्र्याएको थियो।
अमेरिकाले हेलिकप्टरले राम्रो काम गर्न सक्नेमा आशंका गरेपछि ताइवानले गत वर्षको डिसेम्बरदेखि फेब्रुअरीसम्म हेलिकप्टर ग्राउन्डेड समेत गरेको थियो। आक्रमण गर्न विश्वकै शक्तिशाली मानिएको अपाचे हेलिकप्टर AH-64E प्रयोग गर्ने ताइवानी सेना अमेरिका बाहिरको पहिलो सेना हो। ताइवानले यस्ता 30वटा हेलिकप्टर सन् 2014 भित्रमा अमेरिकाबाट प्राप्त गरिसक्ने बताइएको छ। सन् 2008मा भएको 6.5 बिलियन सैन्य सम्झौता अन्तर्गत ताइवानले अमेरिकाबाट ती हेलिकप्टर प्राप्त गर्ने बताइएको छ।
दर्शकवृन्द, विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो टेलिभिजन स्क्रिनमा देखिएको ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। साथै हाम्रा कार्यक्रम र अन्य गतिविधि फेसबुकमा चन्दा प्रोडक्सनको पेजमा पनि हेर्न सक्नुहुनेछ। देशको उज्जवल भविष्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सहयात्रा लक्षित रहेको छ। टेलिभिजन मार्फत नियमित रूपमा प्रसारण हुने कार्यक्रम सहयात्राले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने शिक्षा, ऊर्जा, बैंकिङ, पर्यटन लगायतका क्षेत्रको विकास अनि प्रवर्धनका लागि सञ्चार क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि सदा क्रियाशील रहनेछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागिता सहित निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
This program is brought to you by Gujwal Biotech Private Limited.